आमामामामामामामा, के हो यो धुलो साथीहरू? बा हेट, कत्रो हेभी लोड लिएर हिँडिरहेछ ल हेर्नुहोस् त। यो गाडीले तान्छै भन्ने पनि छैन यार। यो सेक्सन हेर्नुहोस् साथीहरू, वा यो सेक्सन कम्प्लिट भएको छ। पिच देख्न सक्नुहुन्छ तपाईँले, कालो पत्रे। अब यो एरियामा चाहिँ त्यति धेरै डाइभर्जन छैन क्या। किन छैन भन्दाखेरि बढी मात्रामा कलपटहरू छैन क्या। हेलो नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। आज फेरि तपाईहरु समक्ष नयाँ ब्लग लिएर उपस्थिति भइसकेको छु। आजको ब्लगमा चाहिँ तपाईहरुलाई म यही एसियन हाइवेको अपडेट, झापादेखि मोरङसम्मको अपडेट लिएर आएको छु। एसियन हाइवे काँकरभिट्टादेखि लौकीसम्म चाहिँ 120 किलोमिटर यो पूर्वमा चाहिँ कामहरू धमाधम भइरहेको अवस्था छ र यही अन्तर्गत आज हामी झापादेखि मोरङसम्मको यो 43 किलोमिटरको डिस्टेन्स आज हामी हेर्नेछौँ र तपाईहरुलाई अहिले म यो लेटेस्ट अपडेट एसियन हाइवेको दिँदै म अगाडि बढिरहेको छु र यो सुन्दर नगरी दमकदेखि व्यस्त सहर इटरीसम्मको यात्रामा हामी हेर्नेछौँ कतिको कामहरू भइरहेको छ एसियन हाइवेको। साथीहरूले मलाई धेरै कमेन्ट गरिराख्नु भएको थियो, झापाको मात्र एसियन हाइवे अपडेट दिनुहुन्छ, तपाईँले मोरङको दिनुभएको छैन, मोरङको अपडेट दिनुहोस् भनेर धेरै कमेन्ट गर्नुभएको हुनाले गर्दा पनि उहाँको रिक्वेस्टहरूलाई मैले स्वीकारेर चाहिँ आज म तपाईँहरूलाई एसियन हाइवेको यो मोरङ जिल्लामा कतिको कामहरू भइरहेको छ, कहाँ के भइरहेछ, यो सम्पूर्ण जानकारीहरू म तपाईँहरूलाई यो ब्लगमा दिँदैछु। र अहिलेको अवस्थामा पूर्वमा यात्रा गर्न कतिको सहज छ, कतिको दुःखदायी कठिनाई भोग्नुपर्नेछ, यो सम्पूर्ण जानकारीहरू आजको भ्लगमा तपाईँहरूले पाउन सक्नुहुनेछ। साथीहरू साथ दिनुहोला, अन्तिमसम्म हेर्नु नबिर्सिदिनु होला। योभन्दा अगाडि मैले तपाईँहरूलाई झापाको अपडेट दिएको थिएँ। झापा दमकसम्म लिएर तपाईँलाई एसियन हाइवेको सम्पूर्ण नजिकबाट कामहरू कतिको भइरहेको थियो त्यो सम्पूर्ण जानकारीहरू दिएको छु। हेर्नु मिस गर्नुभएको छ भने हेर्नुहोला, लिङ्क तल डिस्क्रिप्सनमा राखिदिएको छ।
र हेर्नुहोस् है, यो दमकको चिया बगान टी स्टेट यता देख्न सक्नुहुन्छ। यहाँ यो एरियामा कामहरू केही नै भएको अवस्था छैन है, पहिला जस्तो थियो त्यस्तै अवस्थामा छ। यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ किन कामहरू नगरेको त्यो चाहिँ थाहा भएन साथीहरू, तर यहाँ अलिकति पनि कामहरू भएको छैन, पहिला जस्तो थियो, पहिला जस्तो थियो त्यस्तै अवस्थामा छ। ल हेर्नुहोस् है, झार पलाइसकेको अवस्था छ। कृष्ण मन्दिर आयो, यहाँबाट तपाईँ दाहिने लागेर भित्र पस्नुभयो भने दमक भ्यू टावर पनि पुग्न सक्नुहुन्छ है। यहाँबाट भित्र पस्यो भने चाहिँ दमक भ्यू टावर जान्छ। मैले दमक भ्यू टावरको धेरैवटा भ्लगहरू बनाउँछु, तपाईँले हेर्नु छुटाउनु भएको छ भने हेर्नु होला, लिङ्क तल डिस्क्रिप्सनमा छ। यस्तो अवस्थामा छोडिएको छ एसियन हाइवेको अवस्था। यताबाट डाइभर्जन थियो पहिला, यो चाहिँ यताको बाटो कम्प्लिट भएको हुनाले गर्दाखेरि यो डाइभर्जन चाहिँ यता बनाइएको अवस्था छ है अहिले चाहिँ सिधा। ए न पहिला यता मुनिबाट थियो क्या, यहाँको कलपटहरू बनिएको अवस्था छ नि त, त्यही भएर। झापा र मोरङ जिल्लाको सिमाना हामी बोर्डर आइपुग्न आँट्यौँ। कति छ डाइभर्जन, कति छ ल हेर्नुहोस् है। ल हेर्नुहोस्, अहिले चाहिँ अवस्थामा चाहिँ यो पूर्वमा ट्राभल गर्ने एकदमै उचित छैन है साथीहरू। इमर्जेन्सी त्यस्तै काम पर्दाखेरि मात्रै ट्राभल गर्नु होला, नभए धुलो मैलोले एकदमै सताउँछ क्या बाइकमा हिँड्नुभयो भने चाहिँ। ल हेर्नुहोस्, यही पुलले छुटाउँदछ झापा र मोरङ जिल्लालाई। अब यो पुल क्रस गर्ने बित्तिकै हामी मोरङ जिल्लामा प्रवेश गऱ्यौँ, उल्लाबारी नगरपालिका आउँदछ। ल उल्लाबारीमा तपाईँहरूलाई हार्दिक स्वागत छ है साथीहरू। अब हामी अहिले उल्लाबारीमा, उल्लाबारीको दृश्य देख्न सक्नुहुन्छ। यो मेन एरियामा यस्तो भइरहेछ कामहरू, के के भइरहेछ देख्न सक्नुहुन्छ। ल ल हेर्नुहोस् उल्लाबारी है, हामी अहिले उल्लाबारीमा। ल हेर्नुहोस्।
साथीहरू, कामहरू कता कता भइरहेछ त्यो मैले देखाइरहेको छु है तपाईँहरूलाई। काम नभएको ठाउँमा चाहिँ मैले खिचेको छुइनँ है साथीहरू। र किनभने मैले चाहिँ यो मेन एसियन हाइवेको अपडेट दिएर हिँडिरहेको छु नि त। अनि एसियन हाइवे चाहिँ कहाँ कहाँ के के कति कामहरू भइरहेछ त्यो मात्र मैले देखाउँदै हिँडिरहेको छु। र अहिलेसम्म चाहिँ यो एरियातिर पनि कामहरू भएको अवस्था चाहिँ छैन होइन। म यो अहिले मङ्गलबारे आइतबारेहरू क्रस भएर आइसकेको छु लगभग पथरी नजिक। त्यहाँसम्म चाहिँ कुनै पहिला जस्तो थियो त्यस्तै नै छ, कुनै कामहरू भएको अवस्था छैन है, देख्न सक्नुहुन्छ है। ल हेर्नुहोस् है, यो पथरी नजिकैको सेक्सनमा चाहिँ यस्तो अवस्था छ। यस्तो कन्डिसनमा बच्चाहरू बोकेर हिँडिरहेको छ क्या त्यहाँ हेर्नु न। अब बाध्यता पनि हो है, तर यस्तो बाटोमा चाहिँ हिँड्नु चाहिँ उचित होइन है साथीहरू, किनभने धुलो यस्तो छ, बाटोको कन्डिसन यस्तो खराब छ है। ल हेर्नुहोस् है साथीहरू, यो केही काम भएको छैन यतातिर, पहिला जस्तो थियो त्यस्तै अवस्थामा छ। हामी अहिले पथरी आइपुगेको छौँ, देख्न सक्नुहुन्छ अगाडि पथरी। पथरी बजारको एरिया यस्तो छ, कामहरू त केही छैन भएको। मेन बजार एरियामा कुनै ठाउँमा पनि काम भएको छैन कि। ल हेर्नुहोस् है, ओहो हो हो हो, दुई दुईवटा टिप्पर अगाडि लागेर हिँडिरहेछ हौ साथीहरू, धुवा उडाउँदै। आमामा। ल हेर्नुहोस् है, यो अझै बनाइसकेको छैन है। यो पथरीको यो सानो पुल थियो नि साथीहरू, माथि एक साइड त बनाइसकेछ, कम्प्लिट गरिसकेछ, तर खोलिसकेको अवस्था चाहिँ छैन। ल हेर्नुहोस्, यतातिर चाहिँ बनाएको छैन, एक साइड चाहिँ बनाइसकेको छ। उपर हेर्न सक्नुहुन्छ। तेरिको धुलो उडाएर सक्छ यार टिप्परहरूले त। ल हेर्नुहोस् है साथीहरू, अब यो पथरी र कानेपोखरीको जङ्गलको बिचको सेक्सन चाहिँ मेन हो, मेन त्यो तपाईँहरूलाई म देखाउने छु कतिको कामहरू भइसक्यो, कता कता कालापत्रे भइसक्यो, त्यो म देखाउने छु है साथीहरू। भिडियोलाई स्किप नगरी हेर्नु होला, फुल भिडियो हेर्नु होला। बाइक कुदाउँदा गलिन्छ यार साथीहरू, गलिन्छ। ल अब पथरी र कानेपोखरीको जङ्गलको बिचको एरिया चाहिँ अब यहाँदेखि सुरु हुन्छ है साथीहरू। म देखाउने छु तपाईँहरूलाई कतिको कामहरू भएको रहेछ, कहाँसम्म पुगेछ। ल हेरौँ अब। ल हेर्नुहोस्, कामहरू त खोइ त झार पलाइसकेको रहेछ साथीहरू। यता हेर्नुहोस्, यता हेर्नुहोस्, झार पलाइसकेको छ हौ साथीहरू, काम छैन यता भएको। हेर्नुहोस् त, यतातिर त कामै भएको रहेनछ त हौ, सुस्ताएको अवस्था छ क्या। बरु झापातिर चाहिँ एकदमै काम भएको अवस्था देखियो है, यतातिर चाहिँ सुस्ताएको अवस्था देखियो। धुवाँ हेर्नुहोस् त, धुवाँ धुलो, धुवाँ धुलोले मार्छ नि हौ साथीहरू। अहिले हामी पथरीदेखि कानेपोखरीतर्फ लागिरहेका छौँ। देख्नुहुन्छ यस्तो कामहरू भइरहेको अवस्था छ। ल हेर्नुहोस्, यस्तो छ हौ साथीहरू।
त यहाँ डाइभर्सन त खतरा डाइभर्सन बनाइदिएको रहेछ त। आमामा, कत्रो हेभी लोड लिएर हिँडिरहेको छ ल हेर्नुहोस् त। यो गाडीले तान्छै भन्ने पनि छैन यार। आमामामा, धुवाँ धुलो उस्तै छ, गर्मी उस्तै छ साथीहरू यार। अलिक शीतल भइदिए त आनन्द पनि हुन्थ्यो धुवाँ धुलो खाए पनि होइन, तर धुवाँ धुलो प्लस गर्मी उस्तै छ क्या, सकिँदैन। यस्तो उस्तो मान्छे चाहिँ यो बाटोमा कुदाउन सक्दैन है साथीहरू। ल हेर्नुहोस् त यतातिर यस्तो बाटो बनाइदिएको रहेछ, सबै बाटो बिगारेर। ओह, अर्कोले धुवाँ उडाइरहेको छ अगाडि, हेर्नुहोस् न। ल स्पिड कुदाउनु पनि सकिँदैन क्या साथीहरू, यो घालच्याङ घुल्चुङ बढी छ नि त। ए आमामामामा, ल हेर्नुहोस् त है, तेरिका यस्तो छ। अनि डाइभर्सन बाटो पनि अलिकति राम्रो बनाइदिए त हुन्थ्यो नि। आमामामा, यस्तो छ क्या, अलिकति समाएर बनाइदिए त राम्रो हुन्थ्यो यार। साला कस्तो खालको, ल हेर्नुहोस् न, हिँड्नै गाह्रो क्या। ए आमामा, यस्तो त हेट। आमामामा। ल हेर्नुहोस् है, एसियन हाइवेको तपाईँलाई लेटेस्ट अपडेट दिएर हिँडिरहेको छु। कतिको कामहरू भएको रहेछ तपाईँले देख्न सक्नुहुन्छ यो भिडियोमा प्रष्टसँगले। ल हेर्नुहोस्, आमामा डाइभर्सन पनि कस्तो टर्निङ बनाइदिएको क्या यहाँ त। आमामा, ल हेर्नुहोस् न, बाबा, हरे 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 हरे, हो बाटै देखिँदैन यार। आमामा, ल हेर्नुहोस् त, सासै थुनिसक्यो यार। हट हट, यस्तो छ बाटो यार। आमामामामामामा। ल हेर्नुहोस्, हामी कानेपोखरी आइपुगेको छ भन्दा हुन्छ। अब यहाँबाट सिधै माथि लाग्यो भने लेटाङ पुग्न सकिन्छ है साथीहरू, यहाँबाट। ओह ल हेर्नुहोस् त कतिको कामहरू भएको रहेछ त, देख्नुभयो होला नि तपाईँले। कामहरू चाहिँ धेरै नै भयो। मैले अघिल्लो भ्लग बनाए अनुसार चाहिँ अहिलेको भ्लगमा चाहिँ धेरै नै कामहरू भएको देखियो है साथीहरू। कोलाहरू यहाँ चाहिँ दामी दामी पाउँछ क्या साथीहरू, यो कानेपोखरीमा बेच्नको लागि राखेको हुन्छ। चिप्लिन्छ भन्ने पनि डर हुन्छ क्या यस्तोमा नि साथीहरू, बाइकहरू। अनि बिस्तारै कुदाउनु पर्ने हुन्छ। ल हेर्नुहोस् है, कामहरू त एकदमै भइरहेछ है साथीहरू यतातिर। अब कानेपोखरीदेखि उताको सेक्सन हेरौँ कस्तो के छ लक्ष्मी मार्गतिर। ल हेर्नुहोस् धुलो, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, वा ल हेर्नुहोस् त यो सेक्सन हेर्नुहोस् साथीहरू। वा यो सेक्सन कम्प्लिट भएको छ, पिच देख्न सक्नुहुन्छ तपाईँले, कालो पत्रे। वा ल यो ठ्याक्क भन्नुपर्दाखेरि तपाईँहरूलाई कानेपोखरीदेखि ठ्याक्क कटेर यो तपाईँको लक्ष्मी मार्ग साइडको एरिया चाहिँ यो पिच भएको छ। एकतर्फी पिच हुनु बाँकी छ साथीहरू। वा एसियन हाइवेको पहिलो सुरुवाती यो कालो पत्रे तपाईँहरूलाई मैले देखाइरहेको छु है साथीहरू, यहाँ देख्न सक्नुहुन्छ यति मजाको बनिएको छ। वा हिँड्नु पनि आमामामा साह्रै मजा आउँदो रहेछ यार साथीहरू। ल हेर्नुहोस् त, न धुलो न धुवाँ न मैलो है, आनन्द छ बाटो, हेर्नुहोस् त, सरर गुडे र जाने बाटो। यो एकतर्फी बाटो है साथीहरू, एकतर्फी। अर्कोको यत्रै ठुलो बाटो बन्दैछ उतातिर। आमामामा, एसियन हाइवे बनेपछि त नि साथीहरू के मजा आउँछ आउँछ नि हौ साथीहरू हिँड्नलाई। ल हेर्नुहोस् ल, यहाँसम्म चाहिँ बन्नेको अवस्था रहेछ है साथीहरू। अब अगाडि कस्तो के छ त्यो हेर्दै जाउँ। वा, यहाँसम्म चाहिँ पिच गरेको अवस्था छ, कालोपत्रे गरेको अवस्था छ। यतातिर पनि कालोपत्रे गर्न तम तयार तम तयार। ल हेर्नुहोस् त, यसलाई हतार भएको। ल ल ल हेर्नुहोस्, यता तम तयार अवस्थामा छ। ल हेर्नुहोस् यतातिर बन्नको लागि। आहाहाहा, आमामा, धुलो अगाडि हिँडेपछि धुलो खाइहालिन्छ क्या, के गर्ने साथीहरू। ल हेर्नुहोस् है, बाटोहरू चाहिँ एकतर्फी चाहिँ पिच भएको पनि देखियो होइन, कालोपत्रे पनि देखियो, एकतर्फी बनिँदैछ, कुनै ठाउँ बन्नु बाँकी नै छ, पिच हुनै बाँकी छ, कुनै ठाउँ पिच हुनलाई रेडी भएको अवस्था पनि देखियो है। ल हेर्नुहोस्, धेरै कामहरू भइसकेको छ है यो एरियातिर चाहिँ, धेरै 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 धेरै। यो लक्ष्मी मार्ग एरिया भन्दा पनि हुन्छ यसलाई। ल हेर्नुहोस् त, यस्तो छ यस्तो छ यस्तो छ यस्तो छ। आमामामा, धुलो त के छ नि हौ। आमामामा, यो जनकपुर जाने रहेछ क्या, त्यही भएर यसलाई हतार भइरहेछ, लङ डिस्टेन्स हो नि त। हट तेरिका, धुलो त हेर्नुहोस् त ल। आमामामामामामामा, के हो यो धुलो साथीहरू? बा हट। ल हेर्नुहोस्, बाटो चाहिँ एकदमै यहाँ पिच हुनलाई रेडी नै भइसकेको छ है। ल कालोपत्रे गर्नलाई ऊ हेर्नुहोस् ल। आमामामामामा, के हो यस्तो यार। थोरै सेक्सन चाहिँ हामीले कालोपत्रे पनि भेटिएको अवस्था छ है साथीहरू। अघि ओहो, यहाँ फेरि भेटियो। ल हेर्नुहोस् ल, यहाँ पनि दुईवटा सेक्सनमा कालोपत्रे गरेको देखियो है साथीहरू। ल हेर्नुहोस् है, आमामामामा, ल हेर्नुहोस् त कालोपत्रे। ल हेर्नुहोस्, एसियन हाइवे, एसियन हाइवेमा हामी गुडिरहेको छौँ अहिले। आहा, कति आनन्द हुँदो रहेछ हौ साथीहरू। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, आमामामामा, अति नै मजाको छ नि हौ कालोपत्रे। ल हेर्नुहोस् त, केही डिस्टर्बेन्स छैन यो कालोपत्रेमा अहिले। तर यो बन्दै गर्दा उताको बनिन सक्दै यो बिग्रियो भने पो अवस्था नाजुक हुन्छ क्या। ल हेर्नुहोस्, यो तपाईँको लक्ष्मी मार्गको सेक्सन चाहिँ कालोपत्रे भएको अवस्था पनि छ है, यो देख्न सक्नुहुन्छ अगाडि लक्ष्मी मार्ग, यहाँसम्म चाहिँ कालोपत्रे गरेको रहेछ। आमामामामामा, ल हेर्नुहोस्, अब यहाँदेखि फेरि धुलो खाने हो। आमामामा, के साह्रो हतार हो साथीहरू, हेर्नुहोस् त ल। लक्ष्मी मार्ग अहिले हामी, ल हेर्नुहोस्, मोरङ जिल्लामा दुई ठाउँ हामीले कालोपत्रे भेटेको छौँ। कामहरू चाहिँ तीव्रै रूपमा चलेको अवस्था छ मोरङ जिल्लामा पनि। ल हेर्नुहोस् है साथीहरू, मैले कति साथीहरूलाई चाहिँ अब भनेको ठाउँहरू मैले देखाइरहेको छुइनँ जस्तो पनि लाग्दैछ अहिले होइन। नदेखाउनुको कारण चाहिँ त्यो ठाउँमा चाहिँ कामहरू भएको छैन क्या साथीहरू।
मैले चाहिँ जहाँ जहाँ कामहरू भइरहेछ त्यो त्यो ठाउँहरू चाहिँ मैले तपाईँलाई फोकस गरेर देखाइरहेको छु क्या। मेन चाहिँ अपडेट त्यसैको लागि पनि मैले यो भिडियो बनाइरहेको छु। एसियन हाइवे अन्तर्गत पर्ने यो एरिया चाहिँ कहाँ कहाँ कति कति बनिएको अवस्था रहेछ अहिलेसम्म भनेर चाहिँ मैले जानकारी दिनको लागि चाहिँ मैले छोटो टकटक काट्दै काट्दै बनाइरहेको छु। अहिले हामी बेलबारी आइएको छ। ल हेर्नुहोस् यो सेक्सन अब हेट कस्तो पेलेर ल्याउँछ हौ साथीहरू। आमामामामामा। अब यो एरियामा चाहिँ त्यति धेरै डाइभर्जन छैन क्या। किन छैन भन्दाखेरि बढी मात्रामा कलभर्टहरू छैन क्या। त्यही भएर अब पहिलाको भिडियोमा चाहिँ मैले देखाएको छु यो एरियातिर अब यहाँदेखि बेलबारीदेखि उता लागेपछि चाहिँ त्यस्तो धेरै मात्रामा कामहरू भएको अवस्था चाहिँ थिएन होइन। अहिले कस्तो भएछ हेर्दैछौँ र यहाँ हामीले देख्न सकिन्छ त्यस्तो कामहरू पनि भएको अवस्था चाहिँ छैन। आइया हौ, ल हेर्नुहोस् त है, यो खोर्सानी है, यहाँदेखि सिधै माथि लाग्नुभयो भने केराबारी जान्छ है साथीहरू। यताबाट माथि चाहिँ केराबारी हो यहाँबाट। त्यो पनि मैले भ्लगहरू बनाएको छु, हेर्नु छुटाउनु भएको छ भने हेर्नु होला है। केराबारी हुँदै चेफाले हुँदै राजारानी धनकुटा भेडेटार सबको भ्लगहरू बनाएको छु मैले, युट्युब च्यानलमा गएर हेर्नु होला। ल हेर्नुहोस् विराट चोकको अवस्था, विराट चोकमा यस्तो छ है, देख्न सक्नुहुन्छ। यस्तो भिड छ, यस्तो ट्राफिक छ यार। गर्मी उस्तै छ क्या साथीहरू, पानी नपरेको कति भयो अचम्मै क्या। केही चाहिँ हुन आँटेको छ क्या साथीहरू यो धरतीमा। असार साउनमा धरी पानी परेको छैन, अनि तपाईँ विचार गर्नुहोस् न यो पाल। यो एरियातिर यसरी कामहरू भइरहेको छ है साथीहरू, देख्न सक्नुहुन्छ। यो एरियातिर चाहिँ मेन बाटोहरू भत्काएको अवस्था छैन, साइड साइडको चाहिँ बनाइरहेको छ पहिला। यस्तो तरिकाले गर्दाखेरि चाहिँ सायद धुलोहरू कम खाइन्थ्यो क्या। पूर्वमा चाहिँ झापातिर चाहिँ एकदमै धेरै मात्रामा पुरै बिगारेर चाहिँ बनाइरहेको छ क्या। अनि हिँड्नलाई पनि सास्ती है, एकतर्फी बिगारेर एकतर्फी यस्तरी राम्रो बनाइदिएको भए चाहिँ राम्रो हुन्थ्यो नि त। अब यहाँ हेर्नुहोस् त, यी मेन बाटो बिगारेको छैन, साइड साइडको बिगारेर बनाइरहेको छ नि त। ल हेर्नुहोस् है, यताको मेन कम्प्लिट गरिरहेछ, उताको कम्प्लिट गरिरहेछ होइन। अनि चाहिँ बिगार्ने हो नि त मेन बाटो। अब उतातिर चाहिँ मेन बाटो बिगारेर के जस्ट विराट चोक कटेर हो यो। हामी अहिले इटरीतर्फ लागिरहेको छौँ, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, यतातिर त्यस्तो कामहरू भइरहेको छैन क्या साथीहरू, पहिला जस्तो थियो त्यस्तै छ। त्यही भएर मैले त्यति मजाले चाहिँ देखाइरहेको छुइनँ तपाईँहरूलाई, काट्दै काट्दै देखाइरहेको छु। ल हेर्नुहोस्, आज त्यस्तो जाम छैन है बुढी खोलामा यहाँ। आहाहाहा। ल तपाईँहरूलाई यहाँसम्म लिएर चाहिँ मोरङ जिल्लाको एसियन हाइवेको अपडेट गराएको छु। पहिला पनि मैले गराएको हो, तर अहिले चाहिँ धेरै नै अगाडि कामहरू बढेको अवस्था देखियो। र कस्तो लाग्यो के लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सिदिनु होला है। यस्तै फेरि आगामी दिनमा तपाईँहरूलाई अपडेट लिएर आउनेछु। अहिले हामी इटरी मेन बजारमा त कामहरू केही नै भएको छैन। एरियामा, बजार एरिया, मेन सिटी एरियामा चाहिँ कुनै ठाउँमा पनि कामहरू भएको छैन क्या।
मेन सिटीदेखि बाहिर बाहिरहरू चाहिँ कामहरू धेरै नै भइरहेको छ। ल हेर्नुहोस् त धुलो, ल हेर्नुहोस् है, इटरी आइएको छ साथीहरू। तपाईँलाई कस्तो लाग्यो के लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। फेरि आगामी दिनमा यस्तै नयाँ नौलो ठाउँमा घुमेर तपाईँहरू समक्ष देखाउने बाचाका साथ आजलाई बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। Enjoy everyday life, have fun, stay safe. Okay, bye bye.